Subscribe to my channel.
सबैजनालाई हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा यो सुन्दर बिहानी जय मसीह भन्न चाहन्छु। परमेश्वरको महिमा होस्, परमेश्वरको प्रशंसा होस्। म तपाईहरुको सामु परमेश्वरको वचन लिएर आइसकेको छु। आजको परमेश्वरको वचन त्रुटिहीन, अचूक, आत्माद्वारा प्रेरित परमेश्वरको वचन अन्तर्गत बाइबल आफैले यो परमेश्वरको वचन हो भनी घोषणा गर्छ। बाइबलमा कुनै गल्ती छैन, बाइबल कुनै पनि विषयमा गलत छैन भन्ने तीनवटा शीर्षक अन्तर्गत परमेश्वरको वचन ती पदहरू लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। ध्यान दिएर सुन्नुहोला अनि परमेश्वरबाट आशिष पाउनुहोला। हामी सुरु गर्नेछौँ। 1. बाइबल आफैले यो परमेश्वरको वचन हो भनी घोषणा गर्दछ। 2. बाइबलमा कुनै गल्ती छैन। 3. बाइबल कुनै पनि विषयमा गलत छैन। 1. बाइबल आफैले यो परमेश्वरको वचन हो भनी घोषणा गर्छ। क. सम्पूर्ण पवित्र शास्त्र परमेश्वरका आत्माको प्रेरणाद्वारा दिएको हो। हामीले यो कुरालाई पाउन सक्छौँ दोस्रो तिमोथी 3:16मा हामी पाउन सक्छौँ। सम्पूर्ण पवित्र शास्त्र भन्नाले लिखित वचनलाई सङ्केत गर्छ। सम्पूर्ण पवित्र शास्त्र भन्नाले सम्पूर्ण बाइबल जस्तै पुरानो करार र नयाँ करारलाई सङ्केत गर्छ। येशूले पुरानो करारलाई पवित्र शास्त्रको रूपमा स्वीकार गर्नुभयो। हामी यो कुरालाई पाउन सक्छौँ लूकाको पुस्तक 24 अध्यायको 27, 44, 45 र यूहन्नाको पुस्तक 5 अध्यायको 39, 46 र 47। प्रभुमा प्रियजनहरू, म तपाईहरुको सामु पद दिइरहेको छु र यहाँहरूले लेखेर तपाईले बाइबल पल्टाएर ती पदहरू हेर्नुहोला, आशिष पाउनुहोला। पत्रुस र पावलका पत्रहरू पवित्र शास्त्र थिए। हामीले यो कुरालाई पनि पाउन सक्छौँ दोस्रो पत्रुस 3 अध्यायको 15 र 16। बाइबल परमेश्वरको लिखित वचन भएकोले यस अगमबानीको वचनमा केही थप्ने वा घटाउने कुनै पनि व्यक्तिमाथि परमेश्वरको दण्ड आइलाग्नेछ। हामी यो कुरालाई पनि पाउन सक्छौँ प्रकाशको पुस्तक 22 अध्यायको 18 र 19। 2. बाइबलमा कुनै गल्ती छैन, अर्थात् त्रुटिहीन छ। क. परमेश्वरका आत्माले उहाँका पवित्र मानिसहरूलाई अगुवाई गर्नुभयो, यसैले उनीहरूले लेखेका वचनहरू जुन बाइबलमा सुरक्षित राखिएको छन्, कुनै गल्ती भएन। परमेश्वरका आत्माले उहाँको अलौकिक देखरेख विशेष लेखहरू लेख्न अगुवाई गर्नुभयो। 2 पत्रुस 1:21 यो कुरालाई पनि पाउन सक्छौँ। तिनीहरूले त्यही कुरा भने जुन परमेश्वरले भन्न चाहनुहुन्थ्यो। मूल प्रतिलिपिहरूमा कुनै गल्ती नगरी लेखे। ख. बाइबलका वचनहरूमा गल्ती नहोस् भनी परमेश्वरले त्यसको सुरक्षा गर्नुभयो। म परमप्रभु त्यसको हेरचाह गर्छु, म त्यसमा निरन्तर पानी हाल्छु, म रात दिन त्यसको देखरेख गर्छु, नत्र त कसैले त्यसलाई नोक्सानी गर्ला। यशायाह 27:3 यो कुरालाई हामी पाउन सक्छौँ। घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छन्, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। यशायाह 40:8 र मत्ती 24:35 मा हामी यो कुरालाई पाउन सक्छौँ। ग। पुरानो करार पनि परमेश्वरबाट प्राप्त गरिएको थियो, यसैले त्रुटिहीन छ। यहोशू 1:8 र 2 राजा 22:8, 11 र 13। घ। पवित्र शास्त्रमा कुनै त्रुटि वा दोष पाउन सकिँदैन। यसमा कुनै अपवाद छैन। ख्रीष्टले भन्नुभयो, धर्मशास्त्र भङ्ग हुन सक्दैन। यूहन्ना 10:35 यो कुरालाई पाउन सक्छौँ। उहाँले हिब्रू, आरामेक र ग्रीक भाषाको वर्णमालामा चलाइने चिन्ह र उच्चारण प्रयोग गर्दै त्रुटिहीन रूपमा प्रचार गर्नुभयो। मूल बाइबल लेखिएका भाषाहरू यिनै थिए। सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा सानो मात्रा, जस्तै हिब्रूको सबैभन्दा सानो अक्षर वा एउटा बिन्दु, अक्षरमाथि राखिएको उच्चारण गर्ने सबैभन्दा सानो चिन्ह टल्ने छैन। हामी यो कुरालाई पाउन सक्छौँ मत्तीको पुस्तक 5:18। 3। बाइबलमा कुनै पनि विषयमा गलत छैन अथवा अचुक छ। क। येशूले पुरानो करार सही छ भनी प्रमाणित गर्नुभयो। जस्तै येशूले पुरानो करारको आश्चर्य कर्म उल्लेख गर्नुहुँदै त्यो सत्य, सही, त्रुटिहीन र अचुक छ भनी प्रमाणित गर्नुभयो। केही उदाहरण तल दिइन्छ। उत्पत्तिको पुस्तक सृष्टिको वास्तविक वर्णन हो भनी स्वीकार गर्नुभयो। मत्तीको पुस्तक 19:4-6 आदम र हव्वा। उत्पत्तिको पुस्तक 1 अध्यायको 26, 27, 2 अध्यायको 7 र 18। कैन र हबिल। मत्तीको पुस्तक 23:35, हिब्रूको पुस्तक 1:4, उत्पत्तिको पुस्तक 4 अध्यायको 1-15। शैतान लुका 11:18, इजकिएल 28:11-19। नुआ मत्ती 24:37-38, यूहन्ना 6:1-14। योना मत्ती 12:39-40, यूहन्ना 1:7। लोतकी श्रीमती लुका 17:32, उत्पत्ति 19:26। येशूले बाइबललाई परमेश्वरको वचन, प्रत्येक शब्दमा साँचो र पूर्ण रूपले भरोसा योग्य ग्रन्थको रूपमा हेर्नुभयो। ख। ख्रीष्ट र प्रेरितहरूले पुरानो करारलाई अचुक ग्रन्थको रूपमा स्वीकार गर्नुभयो। आजको ईश्वर शास्त्रीहरूले तलका पुस्तकहरूमाथि शङ्का गरेका छन्। बाइबलका यी शत्रुहरूको विरुद्ध आफैलाई बचाउन तपाईँ यो उपाय गर्न सक्नुहुन्छ। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यी पुस्तकहरू मोशाले लेखेका थिए। येशूले यो कुरा स्वीकार गर्नुभयो। हेर्नुहोस् यूहन्ना 5:46-47। सबैभन्दा बढी आक्रमण भएको व्यवस्थाको पुस्तक हो। मत्ती 4:4, 7, 10 मा येशू ख्रीष्टले व्यवस्था 6 अध्यायको 16 र 10:20 उद्धृत गर्दै शैतानलाई हराउनु भयो। यदि ती वचनहरू आत्माको तरवार परमेश्वरको वचन नहुँदो हो त के येशूले ती प्रयोग गर्नुहुने थियो? एफिसीको पुस्तक 6:17। अह, उहाँले ती प्रयोग गर्नुहुने थिएन। यी पुस्तकहरू परमेश्वरका वचन हुन्। यशायाहको पुस्तकको उल्लेख नयाँ करारमा 21 पल्ट भएको छ। केही उदाहरण तुलना हामी गर्न सक्छौँ, जस्तै मत्तीको पुस्तक 15:7-9 र यशायाहको पुस्तक 29:13, मत्तीको पुस्तक 3 अध्यायको 3 र यशायाह 40:3, प्रेरितको पुस्तक 8 अध्यायको 28-33 र यशायाह 53 अध्यायको 7-8। आदरणीय प्रभुमा प्रियजनहरू, हामीले यो पुस्तक नयाँ करार र पुरानो करारमा भएको जुन शब्दहरू मिल्दाजुल्दा छन् भनेर हेरिरहेका छौँ। यी तीनवटा उदाहरण यशायाहको पुस्तकको तीन विभिन्न खण्डहरू हुन्। नयाँ करारको पुस्तकले यशायाहको पुस्तकको एकतालाई पुष्टि गर्दछ अनि यो एकैजना अगमवक्ताले लेखेका कुरा मानिलिन्छ। दानियल, येशूले दानियललाई परमेश्वरका आत्माको प्रेरणा भविष्यको कुरा बताउने व्यक्तिको रूपमा उल्लेख गर्नुहुन्छ। हामी यो कुरालाई पाउन सक्छौँ मत्तीको पुस्तक 24:15, मर्कुसको पुस्तक 13:14। योना, येशूले मत्ती 12:4 र 41मा योनाको पुस्तक परमेश्वरको वचन हो भनी प्रमाणित गर्नुभयो। प्रभुमा प्यारो आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, आजको वचन बाइबल आफैले यो परमेश्वरको वचन हो भनी घोषणा गर्छ। बाइबलमा कुनै गल्ती छैन। बाइबल कुनै पनि विषयमा गलत छैन भन्ने तीनवटा विषय अन्तर्गत रहेर पुरानो करार र नयाँ करारमा भएका एक अर्काको मिल्दाजुल्दो प्रभु येशूले पुरानो करारको कति शब्दहरू, वचनहरू, पदहरू प्रयोग गर्नुभएको कुराहरू हामीले हेरेका छौँ। मलाई विश्वास छ यहाँहरूले आजको वचन बाइबल अध्ययनको पाठमा तपाईँहरूले धेरै कुराहरू सिक्नुभएको छ। आउँदोको दिनहरूमा पनि यही बाइबल अध्ययनको विभिन्न विषयहरू लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। आजको लागि बिदा चाहन्छु। सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह।